नेपाली क्रिकेट टिमको लागि आयो खुसीको खबर। नेपाली टिम लगातार 4 महिनासम्म निकै ठूल्ठूला म्याच खेल्दै अगस्तदेखि डिसेम्बरसम्म नेपाली क्रिकेट टिमको बिजी सिजन सुरु हुँदैछ। डार्विनको मैदानदेखि लिएर कीर्तिपुरको ऐतिहासिक भारत ए सिरिजसम्म नेपालले लगातार 4 महिना अन्तर्राष्ट्रिय र घरेलु क्रिकेट खेल्नेछ। तर यो व्यस्तता जति रोमाञ्चक छ त्यति नै गम्भीर पनि छ, किनभने यही अवधिमा नेपालको ओडीआई भविष्य र दुई ठूला सपना ओडीआई स्टेटस र एसिया कपको बाटो दुवैको फैसला हुनेछ। नमस्कार साथीहरू, आजको भिडियोमा हामी नेपाली क्रिकेटको अगस्तदेखि डिसेम्बरसम्मको पूरा तालिका, यसको महत्व र यसभित्र लुकेको चुनौतीहरू विस्तारमा हेर्नेछौँ। अब भिडियोलाई सुरुबाट सुरु गरौँ। नेपालको व्यस्त तालिका अस्ट्रेलियाको डार्विनबाट सुरु हुन्छ। नेपाल टिम अगस्त 21 देखि 30 सम्म टप एन्ड T20 series खेल्न डार्विन जाँदैछ। यो नेपालको लागि लगातार दोस्रो वर्ष हो। गत वर्ष पहिलो पटक अस्ट्रेलियाको धरतीमा खेलेको नेपालले त्यहाँ राम्रो अनुभव र एक्सपोजर पाएको थियो र त्यसैको आधारमा क्रिकेट एसोसिएसन अफ नेपालले यस वर्ष फेरि नेपाललाई डार्विन बोलाएको हो। नर्दर्न टेरिटरी क्रिकेटले नेपाललाई यस वर्षको टुर्नामेन्टमा पहिलो पुष्टि भएको टिमको रूपमा घोषणा गरेको थियो, जुन नेपालको बढ्दो लोकप्रियता र नर्दर्न टेरिटरीमा रहेको ठूलो नेपाली समुदायको प्रमाण पनि हो। यो टुर्नामेन्ट 10 दिन लामो हुन्छ, जसमा नेपालसँगै न्युजिल्यान्ड ए, बङ्गलादेश हाई पर्फर्मेन्स टिम लगायतका बिग ब्यास लिग फ्रेन्चाइजीका एकाडेमी टिमहरू पनि सहभागी हुन्छन्। नेपालले यहाँ 6वटा लिग म्याच खेल्नेछ र अन्तिम दिन अगस्त 30 मा ग्रान्ड फाइनल हुनेछ, जहाँ शीर्ष 2 टिम भिड्नेछन्। यो टुर्नामेन्ट नेपालका लागि किन महत्त्वपूर्ण छ भने यहाँ नेपालले बिग ब्यास एकाडेमी टिमहरू र अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरूसँग प्रतिस्पर्धा गर्ने मौका पाउँछ, जुन आगामी T20 विश्वकप छनौट प्रक्रियाको लागि तयारीको महत्त्वपूर्ण खुड्किलो हो। डार्विनको तयारी सकिनासाथ नेपालको लागि अर्को अन्तर्राष्ट्रिय जिम्मेवारी कुरिरहेको छ। सेप्टेम्बर 6 मा नेपालले न्युजिल्यान्ड ए विरुद्ध 50 ओभरको प्र्याक्टिस म्याच खेल्नेछ, जुन डार्विनकै मारारा क्रिकेट ग्राउन्ड 2 मा हुनेछ। न्युजिल्यान्ड क्रिकेटले नै यो तालिका सार्वजनिक गरेको हो। न्युजिल्यान्ड ए टिमले सेप्टेम्बर 2 मा साउथ अस्ट्रेलिया, सेप्टेम्बर 4 मा तस्मानिया र सेप्टेम्बर 6 मा नेपाल विरुद्ध खेल्नेछ। न्युजिल्यान्ड ए टिममा सिनियर अन्तर्राष्ट्रिय अनुभव भएका खेलाडीहरू पनि समावेश हुने भएकाले यो नेपालका लागि उच्च स्तरको तयारी अवसर हुनेछ। तर यही समयमा नेपालको लागि एउटा रोचक तर जटिल परिस्थिति पनि खडा हुन सक्छ। सेप्टेम्बरमै एसीसी मेन्स प्रिमियर कप पनि प्रस्तावित छ, जुन नेपालको लागि एसिया कप छनौटको महत्त्वपूर्ण बाटो हो। यदि यी दुई इभेन्ट एकैसाथ पर्यो भने नेपालले सम्भवतः दुई फरक टिम मैदानमा उतार्नुपर्ने हुन सक्छ, एउटा डार्विनमा न्युजिल्यान्ड ए विरुद्ध र अर्को घरमा एसीसी प्रिमियर कपको लागि। यसो भयो भने दुई फरक कप्तानको सम्भावना पनि उत्तिकै छ। तर यो कुरा हामीले स्पष्ट बुझ्नुपर्छ, क्रिकेट एसोसिएसन अफ नेपालले अझै टिम र कप्तानीबारे अन्तिम निर्णय गरिसकेको छैन, त्यसैले यो हाल प्रस्तावित योजनाको स्तरमा मात्र छ। एसीसी प्रिमियर कपको कुरा गर्दा नेपाल यसपटक ग्रुप ए मा साउदी अरेबिया, बहराइन, मलेसिया र हङकङसँगै पर्नेछ। नेपाल ग्रुप चरणमा 4 म्याच खेल्नेछ र शीर्ष 2 टिम सेमिफाइनलमा पुग्नेछन्। नेपालले यसअघि पनि यो प्रिमियर कप जितेको इतिहास छ। 2023 मा उद्घाटन संस्करण जित्दा नेपालले सिधै एसिया कपमा प्रवेश पाएको थियो। त्यसैले यो टुर्नामेन्ट नेपाली क्रिकेट फ्यानका लागि भावनात्मक रूपमा पनि उत्तिकै महत्त्वपूर्ण छ। अब आउँछ यो 4 महिनाको सिजनको सबैभन्दा गम्भीर भाग, अक्टोबरमा हुने ICC cricket world cup league 2 को अन्तिम सिरिज, जहाँ नेपालले क्यानाडा र ओमान विरुद्ध 4 महत्त्वपूर्ण खेल खेल्नेछ। यहाँ म तपाईहरूलाई इमान्दार भएर एउटा कुरा भन्न जरुरी छ जुन धेरैलाई थाहा नहुन सक्छ। नेपालको हालको लिग 2 अभियान अपेक्षाकृत रूपमा निकै कठिन मोडमा पुगेको छ। जुलाईमा नेदरल्यान्ड्समा भएको ट्राई सिरिजमा नेपालले 4 म्याच गुमायो। नामिबिया विरुद्ध 8 विकेटले, नेदरल्यान्ड्स विरुद्ध 6 विकेटले, फेरि नामिबिया विरुद्ध जम्मा 3 रनको अन्तरले र अन्तिम म्याचमा घरेलु टिम नेदरल्यान्ड्स विरुद्ध 57 रनले। यस सिरिजपछि नेपाल तालिकामा 5औंबाट 6ठौं स्थानमा खस्केको छ र अहिले 30 म्याचबाट 24 अङ्कसहित रहेको छ। नेदरल्यान्ड्स 36 अङ्कसहित तेस्रो स्थानमा पुगिसकेको छ, जसले उनीहरूको सीधा क्वालिफायर प्रवेश लगभग सुनिश्चित गरिसकेको छ। अमेरिका 43 अङ्कसहित शीर्षमा र स्कटल्यान्ड 38 अङ्कसहित दोस्रो स्थानमा छन्। यसको मतलब के हो भने टप 4 मा पुगेर सीधा ग्लोबल क्वालिफायरमा प्रवेश पाउने नेपालको सपना अहिलेको अवस्थामा निकै धरम मारिएको छ, किनभने अमेरिका, स्कटल्यान्ड र नेदरल्यान्ड्स यी 3 टिमले व्यावहारिक रूपमा आफ्नो ठाउँ लगभग पक्का गरिसकेका छन् र बाँकी रहेको चौथो स्थानको लागि ओमानसँगको प्रतिस्पर्धा पनि नेपालको हकमा अब निकै कठिन बनिसकेको छ। तर यहाँनिर एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ। अक्टोबरको यो क्यानाडा र ओमान विरुद्धको सिरिज अब टप 4 पुग्ने सपनाभन्दा बढी ओडीआई स्टेटस जोगाउने लडाई बनिसकेको छ। लिग 2 मा तल्लो 4 स्थानमा रहने टिमहरूले सिधै वर्ल्ड कप क्वालिफायरको मौका त गुमाउँछन् नै, तर त्यसमाथि उनीहरूले सीडब्ल्यूसी च्यालेन्ज लिगबाट आउने टिमहरूसँग प्ले अफ खेल्नुपर्ने हुन्छ। यदि नेपाल त्यो प्ले अफमा च्यालेन्ज लिगबाट आउने टिमहरूभन्दा तल पर्यो भने नेपालले आफ्नो ओडीआई स्टेटस नै गुमाउन सक्छ। त्यसैले अक्टोबरको यो सिरिज नेपालको लागि अझ माथि जाने भन्दा बढी जहाँ छ त्यहीँ टिकिरहने लडाई हो र यही कारणले यो सिरिज गम्भीर छ। यसलाई सकारात्मक कोणबाट हेर्ने हो भने नेपालसँग अझै लिग 2 को एउटा सिरिज बाँकी छ र क्रिकेटमा सधैँ सम्भावना जीवित रहन्छ। नेपालले क्यानाडा र ओमान दुवैलाई हराउन सक्यो भने अङ्क तालिकामा फेरि माथि उक्लिने र आत्मविश्वास फर्काउने मौका पाउनेछ। तर यसका लागि नेपालले नेदरल्यान्ड्समा देखिएको बल्लेबाजी, बलिङ र फिल्डिङमा भएको कमजोरीलाई सुधार्नुपर्ने देखिन्छ। अन्तर्राष्ट्रिय व्यस्तताको बीचमा नेपाली क्रिकेटको लागि अर्को महत्त्वपूर्ण कुरा पनि अक्टोबरको अन्त्यबाट सुरु हुँदैछ। नेपाल प्रिमियर लिगको तेस्रो संस्करण एनपीएल नेपाली घरेलु क्रिकेटको सबैभन्दा चर्चित टुर्नामेन्ट बनिसकेको छ, जसले नेपाली प्रतिभालाई राष्ट्रिय टिमसम्म पुग्ने बाटो।
खोलिदिन्छ। अघिल्ला दुई संस्करणले नेपाली दर्शकको ठूलो ध्यान तानेको थियो र यसपटक पनि लिग 2 र भारत ए सिरिज जस्ता ठूला अन्तर्राष्ट्रिय व्यस्तताको ठिक बीचमा हुने भएकाले एनपीएलले खेलाडीहरूलाई फेरि फर्ममा फर्कने र नयाँ अनुहारहरूलाई राष्ट्रिय टिमको ढोका ढकढकाउने अवसर दिनेछ। अब आउँछ यो 4 महिनाको सबैभन्दा ऐतिहासिक मोमेन्ट। डिसेम्बरमा भारत ए टिम पहिलो पटक नेपाल आउँदैछ। क्रिकेट एसोसिएसन अफ नेपालले पुष्टि गरे अनुसार भारत ए र नेपाल बीच 3 खेलको टी20 सिरिज डिसेम्बर 9, 11 र 13 मा कीर्तिपुरको त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा हुनेछ। यो सिरिज क्यान अध्यक्ष चतुरबहादुर चन्द, महासचिव पारस खड्का र बीसीसीआईका सचिव देवजित साइकिया बीचको भेटपछि पक्का भएको हो। यो सिरिज किन यति ठूलो कुरा हो त? किनभने यो पहिलो पटक हो जब भारतको कुनै सिनियर स्तरको टिम नेपालको धरतीमा द्विपक्षीय म्याच खेल्नेछ। भारत ए टिममा आइपीएलका खेलाडीहरू र भारतीय राष्ट्रिय टिमका फ्रिन्ज खेलाडीहरू समावेश हुने अपेक्षा गरिएको छ, जसले नेपाली खेलाडीहरूलाई विश्वकै एउटा शक्तिशाली क्रिकेट प्रणालीका खेलाडीहरूसँग खेल्ने दुर्लभ अवसर दिनेछ। यसअघि नेपाली टिमले टी20 विश्वकप 2024 को तयारीको क्रममा बीसीसीआईकै सेन्टर अफ एक्सिलेन्समा तालिम लिएको र भारतका घरेलु टिम बडोदा र गुजरातसँग अभ्यास म्याच खेलेको थियो। अब यो सम्बन्ध अझ एक कदम अगाडि बढेर द्विपक्षीय सिरिजसम्म आइपुगेको छ, जुन नेपाल र भारत क्रिकेट सम्बन्धमा एउटा नयाँ अध्याय हो। त साथीहरू, यदि हामी यी 4 महिनालाई एकैसाथ हेर्ने हो भने नेपाली क्रिकेटले एकातिर अस्ट्रेलिया जस्तो टेस्ट राष्ट्रको धरतीमा र न्युजिल्यान्ड ए र भारत ए जस्ता बलिया टिमहरूसँग खेल्ने एक्सपोजरको ठूलो अवसर पाउँदैछ। यसले नेपाली खेलाडीहरूको अनुभव, आत्मविश्वास र अन्तर्राष्ट्रिय स्तरको बुझाइलाई अझ बलियो बनाउनेछ। तर अर्कोतर्फ यही अवधिमा नेपालको ओडीआई भविष्यसँग जोडिएको सबैभन्दा गम्भीर प्रश्नको फैसला पनि हुनेछ। अक्टोबरको क्यानाडा र ओमान विरुद्धको सिरिजले नेपालको ओडीआई स्टेटस टिकाउन सक्छ कि सक्दैन भन्ने कुरा प्रत्यक्ष रूपमा निर्धारण गर्नेछ र त्यसैसँगै एसीसी प्रिमियर कपबाट एसिया कप छनौट हुने नेपालको सपना पनि यही अवधिमा ठूलो परीक्षामा पर्नेछ। नेपाली क्रिकेटको यो कथा हामीले धेरै पटक देखेका छौं, उत्साह र चुनौती सँगसँगै आउने। नेदरल्यान्ड्समा भएको हालको खराब प्रदर्शनले निराश हुनु स्वाभाविक हो, तर क्रिकेट यस्तै खेल हो जहाँ एउटा राम्रो सिरिजले पुरै कथा बदलिदिन सक्छ। अक्टोबरमा नेपालले घरेलु फाइदा र आफ्नै अनुभवको भरमा क्यानाडा र ओमानलाई हराउन सक्यो भने ओडीआई स्टेटस टिकाउने मात्र होइन, नयाँ आत्मविश्वासका साथ आगामी वर्षहरूको तयारी गर्ने बाटो पनि खुल्नेछ। र डिसेम्बरको भारत ए सिरिज जस्तो ऐतिहासिक अवसरले त नेपाली क्रिकेटको समग्र स्तर र लोकप्रियता दुवैलाई नयाँ उचाइमा पुर्याउने सम्भावना राख्छ। त साथीहरू, यी चारवटा महिना नेपाली क्रिकेटको लागि साँच्चै निर्णायक हुनेछन्। यो पुरै यात्रा डार्विनदेखि कीर्तिपुरसम्म हामी यही च्यानल मार्फत तपाईहरू सामु ल्याइरहनेछौँ, हरेक सिरिज, हरेक म्याचको अपडेट र एनालिसिस सहित। त्यसैले यदि तपाईलाई नेपाली क्रिकेटको यो यात्रा सँगसँगै हेर्न मन छ भने यो भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोला, ताकि आगामी हरेक अपडेट तपाईले सबैभन्दा पहिले पाउनुहोस्। धन्यवाद।